गरिरहेको छु। फेरि हृदयदेखि नै हजुरहरूलाई स्वागत गर्न चाहन्छु। कार्यक्रमलाई औपचारिकता दिनको लागि म सर्वप्रथम त यो आसन ग्रहणबाट चाहिँ सुरु गर्न चाहन्छु। हाम्रो कार्यक्रम, कुनै पनि कार्यक्रम सञ्चालन गर्नको लागि त्यस कार्यक्रममा चाहिँ सभा अध्यक्षको आवश्यकता हुने भएको भएर चाहिँ मैले सर्वप्रथम सभा अध्यक्षबाट चाहिँ आसन ग्रहण गर्न चाहेँ। हाम्रो यस कार्यक्रमका सभा अध्यक्ष साथै यस सहरी स्वास्थ्य विकासका संयोजक श्री सरिता थापाज्यूलाई चाहिँ म आसन ग्रहण गर्नको निमित्त चाहिँ आसनमा अगाडि बोलाउन चाहन्छु। उहाँ हाम्रो वडा नम्बर 5 का वडा सदस्य पनि हुनुहुन्छ र उहाँले चाहिँ जुन यो हाम्रो क्लबहरूसँग र हाम्रो स्वास्थ्य कर्मीसँग चाहिँ कोअर्डिनेट गर्ने काम पनि उहाँले चाहिँ गर्नुभएको छ। त्यसै गरी यस वडाका वडा अध्यक्ष श्री राजेन्द्र महर्जनलाई चाहिँ आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन अगाडि डायसमा चाहिँ आमन्त्रण गर्न चाहन्छु। कन्जुसी चाहिँ नगर्नु है, जति ताली बजाए त्यति स्वास्थ्य भइन्छ, होइन? ताली चाहिँ मजाले बजाउनु होला, सबै नगर्नु होला। अनि त्यसै गरी हाम्रा वडाका अग्रज सदस्यहरू श्री महेन्द्र महर्जनज्यू, सङ्गीता नेपालीज्यू गएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको कार्यक्रमलाई भव्यताका सम्पन्न गर्नको लागि हामीलाई सहयोग गर्नुहुने अतिथिज्यूहरूलाई म क्रम वाचन गर्दै बोलाउँछु। कृपया तपाईँहरू चाहिँ क्रमबद्ध रूपमा चाहिँ आसन ग्रहण गरिदिनु होला। हाम्रा अतिथि, विशिष्ट अतिथिज्यूहरू हुनुहुन्छ मातृत्व आँखा केन्द्रका प्रशासनिक प्रमुख श्री कल्याण ढुङ्गानाज्यू, लायन्स क्लब अध्यक्ष श्री दिलकुमार महर्जनज्यू, लायन्स क्लब अफ काठमाडौँ गौरीशङ्करका अध्यक्ष श्री रोशन डंगोलज्यू, कृपया बजाइदिनु होला। उहाँहरू हाम्रो यस वडा नम्बर 5 का अतिथि हुनुहुन्छ र आजको कार्यक्रम सफल गर्नको लागि चाहिँ उहाँहरू विभिन्न ठाउँबाट चाहिँ यो कार्यक्रमको लागि आउनुभएको छ। कृपया तालीको चाहिँ कन्जुसाइ नगर्नुहोला। त्यसै गरी फाइट फर लाइफ नेपालका अध्यक्ष श्री हेम मानन्धरज्यू।
हेमा, हेमा।
ए, सरी, हेमा मानन्धरज्यू। चिफ श्री मनकृष्ण महर्जन, 1143 श्री मिस नेवाः 1141 श्री कृषा महर्जनज्यू, सोसियल वेलफेयर एम्बेसेडर चिफ श्री तिमिला महर्जनज्यू, लायन्स क्लब अफ गौरीशङ्करका सचिव श्री कुसुम पाठकज्यू, लायन्स क्लब अफ शेषमतीका उपाध्यक्ष श्री मदन कुमार। आज हामी गइरहेका छौँ, त्यसको प्राविधिक टोलीका प्रमुख अनि उहाँ चाहिँ दृष्टि विशेषज्ञ पनि हुनुहुन्छ, श्री कृष्ण धनकुटीज्यू। हामीलाई भन्नुहुने श्री सहरी स्वास्थ्यका पुरै टिम, उहाँको, हाम्रो यस सहरी स्वास्थ्यका इन्चार्ज श्री शर्मिला शर्माज्यू, हाम्रो स्वयंसेविकाको टिम, म उहाँहरूको नाम वाचन गर्न चाहन्छु। कृपया तपाईँहरू नमस्ते गरिदिनु होला। उहाँहरूको नाम वाचन सँगसँगै हजुरहरूले ताली पनि बजाइदिनु होला। उहाँहरू हाम्रो यस वडा नम्बर 5 मा स्वास्थ्यको कार्यक्रम सञ्चालन गर्न अहोरात्र खट्नुहुनेछ। दिनरात नभनिकन खटनु भएको छ। उहाँले अमूल्य समय प्रदान गर्नुभएको छ। त्यसलाई चाहिँ केही नभनिकन ताली चाहिँ बजाइदिनु होला है। श्री मुना कार्कीज्यू, श्री हिरालक्ष्मी महर्जनज्यू, श्री चिनानी श्रेष्ठज्यू, उहाँ चाहिँ हाम्रो वडा नम्बर 5 को स्वयंसेविकाज्यूहरू हुनुहुन्छ। त्यसै गरी आज यस कार्यक्रमलाई अझ पनि राम्रो बनाउन र हाम्रो यो ठाउँलाई चाहिँ सरसफाइ गरिदिनु हुने हाम्रो वडाको सरसफाइ टोलीहरू र यस कार्यक्रममा पाल्नुहुने सम्पूर्णलाई चाहिँ यथास्थानमै आसन ग्रहण गर्न आग्रह गर्दै आजको कार्यक्रमलाई चाहिँ सफल पार्न एकचोटि फेरि ताली बजाइदिनु हुन पनि अनुरोध गर्दछु। आजको कार्यक्रमलाई प्रभावकारी बनाउन घरको घरधन्दा छोडेर आउनुहुने यहाँहरू आमा बुवा सबैजनालाई फेरि पनि म नमस्कार गर्न चाहन्छु र कार्यक्रमलाई ढिला नगरिकन हाम्रो पानस दीप प्रज्वलन गरेर कार्यक्रम अगाडि बढाउन अतिथिज्यूहरूलाई चाहिँ खादा लाएर सम्मान गरिदिनु हुनको लागि हाम्रा स्वयंसेविका द्वयलाई चाहिँ म अगाडि आमन्त्रण गर्न चाहन्छु।
अध्यक्ष, अब प्रमुख अतिथि। यहीँ फर्किँदै हो।
अनि उहाँ मिस नेवाः सहयोग पनि गर्न सक्नुहुन्छ, उहाँ हुनुहुन्छ पनि र यसै स्टेजबाट चाहिँ उहाँको उज्जवल भविष्यको पनि कामना गर्न चाहन्छु। हाम्रो यो खादा लाउने कार्यक्रम चाहिँ अगाडि बढी नै रहन्छ। यस पछाडि हामी राष्ट्रप्रति सम्मान गर्दै राष्ट्रिय गान चाहिँ गाउँछौँ। आज हाम्रो म्युजिक चाहिँ यथास्थानमा उभिएर चाहिँ आफ्नै मुख बोलीबाट सबैजना।
हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद यहाँहरू सबैलाई धन्यवाद। अब हामी कार्यक्रममा विलम्ब नगरिकन आजको कार्यक्रममा यहाँ उपस्थित हुनुभएका अतिथिज्यूहरूलाई स्वागत गरिदिन हुनको लागि यस सहरी स्वास्थ्य केन्द्रका इन्चार्ज श्री शर्मिला शर्माज्यूलाई चाहिँ स्वागत मन्तव्य दिन अनुरोध गर्दछु। यो
सरिता महर्जन म्याम, आजको यस Lions Club of Kathmandu Temple Valley, QKSM Karate, Lions Club of Sesmati, Lions Club of Gaurishankar, Fight for Life Nepal तथा नेपाल आयुर्वेद रोग निवारण संस्था काठमाडौँ जिल्ला शाखाको संयुक्त आयोजनामा सञ्चालन हुन गइरहेको एक दिने आँखा शिविर कार्यक्रमको अध्यक्षता गर्नुभएका हाम्रो यस सहरी स्वास्थ्यको संयोजक र आजको यस कार्यक्रमको सभापति म्याम सरिता म्याम, प्रमुख अतिथि राजेन्द्र महर्जनज्यू, विशिष्ट अतिथिज्यूहरू र यस कार्यक्रमलाई सफल पार्नको लागि उपस्थित हुनुभएका सम्पूर्ण दिदी, दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा म शर्मिला शर्माको तर्फबाट र यस सहरी स्वास्थ्य केन्द्र 5 को तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। पक्कै पनि आजको यस कार्यक्रमले हामीलाई यस वडामा रहेका सम्पूर्ण बासीलाई आफ्नो आँखा सम्बन्धी समस्याहरूको परीक्षण गराई उपचारको लागि सहज हुनेछ र आजको यस कार्यक्रममा यहाँले आफ्नो महत्त्वपूर्ण भूमिका समयलाई हाम्रो सहरी स्वास्थ्य 5 अथवा यस वडा नम्बर 5 मा दिनुभएको महत्त्वपूर्ण समय दिई आजको कार्यक्रम आयोजना गर्नुभएकोमा आयोजक टिम जुन आजको प्राविधिक टिमहरूलाई यस कार्यक्रममा स्वागत गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
म्याम, आफ्नो अमूल्य स्वागत मन्तव्यको लागि। त्यसै गरी म फेरि आसन ग्रहणमै जान चाहन्छु। हाम्रो यस कार्यक्रमलाई सभ्य र भव्य बनाउनको लागि चन्द्रागिरी नगरपालिकाको नेतृत्व गरेर आउनुभएका हाम्रा जगदीश्वरी म्यामलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र साथै उहाँले पनि खाता लगाइदिनु हुन अनुरोधलाई स्मुथ तरिकाले अगाडि लानको लागि मन्तव्यतर्फ अगाडि जान चाहन्छु। मन्तव्यको क्रममा हाम्रो यस कार्यक्रममा अतिथिको रूपमा र हामीलाई सहयोग गर्न आउनुहुने श्री डाक्टर कल्याणलाई चाहिँ आफ्नो मन्तव्य राखिदिन हुनको लागि म अनुरोध गर्न चाहन्छु।
आजको यस निःशुल्क आँखा शिविरको आयोजना गर्नुभएका हाम्रो Lions Club of Temple Valley, QCM Karate, Lions Club of Sesmati, Lions Club of Gaurishankar, Fight for Life तथा नेपाल अभ्युदय रोग निवारण तथा काठमाडौँ जिल्लाको संयुक्त आयोजना र यो चन्द्रागिरी नगरपालिका वडा नम्बर 5 को आयोजना र मातृका आँखा केन्द्र पुरानो बानेश्वरको जुन प्राविधिक सहयोगमा जुन आज हाम्रो मोतीबिन्दुको निःशुल्क शल्यक्रिया शिविर सहितको यो आज हाम्रो माझमा उपस्थित सम्पूर्ण बुवा आमा लगायत आजको यस सेवा लिन आउनुभएका सम्पूर्णमा म नमस्कार गर्न चाहन्छु। र आजको खास अब धेरै त्यस्तो बोल्नुपर्ने कुरा केही पनि छैन। कार्यक्रम त अब हामीले तुरन्तै सुरु गर्नु नै पर्नेछ। आजको हाम्रो शिविरमा तपाईँहरूले के के सुविधा पाउनुहुन्छ भने सुरुमा तपाईँलाई मातृका आँखा उपचार केन्द्र भनेको के हो भनेर बुझाउन जरुरी लाग्छ मलाई। जुन मातृका आँखा उपचार केन्द्र भनेको चाहिँ जुन हाम्रो पुरानो बानेश्वरमा छ, त्यो चाहिँ अहिले हाम्रो नेपालको जुन चस्मा हटाउने प्रविधि आयो भन्छ नेपालमा, जुन लेजर प्रविधि लिएर आउने हस्पिटल हो। जो चाहिँ लामो समयसम्म चस्मा लगाइरहनु भएको छ भनेदेखि उनीहरूलाई चस्मा हटाउने प्रविधि लिएर आउने अस्पताल हो, जहाँ चाहिँ मोतीबिन्दुको विशिष्ट तरिकाले अपरेसनहरू गरिन्छ। त्यहाँबाट हामीले शिविर राखेका छौँ।
र आजको शिविरमा तपाईँहरूको आँखा रातो भएको, अरू समस्याहरू होइन, आँखा चिलाउने, बिजाउने, रातो भएको, केही चोटपटक लागेको, त्यस्तोको सम्पूर्णको लागि हामीले चाहिँ दबाईको लागि, औषधिको लागि हाम्रो वडा अध्यक्षज्यूले व्यवस्थापन गर्नुभएको छ। र अपरेसनको लागि चाहिँ जो जो आमा बुवाको अपरेसन गर्नुपर्ने हुन्छ, त्यो अपरेसन गर्ने बुवा आमाको चाहिँ निःशुल्क रगत जाँच अनि निःशुल्क जुन कति पावरको पछि मोतीबिन्दुको अपरेसन गरेपछि पावर लगाउनुपर्छ, त्यो लेन्सको पावर चेक, त्यसलाई बायोमेट्री भन्छ होइन, त्यो लेन्सको पावर चेक गर्ने अनि तपाईँको रगतको निःशुल्क जाँच गर्ने, रगतको नि तपाईँको 4वटा निःशुल्क जाँच हुन्छ होइन, जो चाहिँ जस्तो एचआइभी भन्छ, एचबिएसएजी, अनि तपाईँको ब्लड सुगरहरू भयो, एचसिभी भयो होइन, 4वटा टेस्टहरू हामी निःशुल्क गरिदिन्छौँ। र जसको अपरेसन गर्नुपर्ने छ उनीहरूको लागि चाहिँ वडा अध्यक्षज्यूसँग अलरेडी हाम्रो कुरा भइसकेको छ। त्यसको लागि अब आउने शनिबार यहाँ 7:30 बजे 7 बजे गाडी आउँछ र बिरामीलाई ल्याउने लाने वडा अध्यक्षज्यूले गर्नुहुन्छ। अब आउने शनिबार हामी निःशुल्क त्यहाँ अपरेसन गरिदिन्छौँ, बुझ्नुभयो? जसको रगतको रिपोर्ट राम्रो आएको छैन त्यसलाई हामी इन्फर्म गर्छौँ अपरेसनको लागि गर्न मिलेन भनेर। जसको अपरेसन गर्न मिल्यो, अहिले सम्पूर्ण निःशुल्क जाँच गर्यो आज, तपाईँको दबाई लानेलाई हामीले चाहिँ निःशुल्क दबाई दियो। अनि जसको अपरेसन गर्नुपर्ने छ उनीहरूको लागि चाहिँ सबैको नेम लिस्टहरू राखेको हुन्छ। अब आउने शनिबार 7 बजे यहाँ आउने अनि वडा अध्यक्षज्यूले गाडीको व्यवस्थापन गर्नुहुन्छ र ल्याउने लाने उहाँले गर्नुहुन्छ है, यो सुविधा छ। र यो यहाँसम्म ल्याउनको लागि चन्द्र जुन हाम्रो वडा नम्बर 5 होइन, यो वडा नम्बर 5 जुन चन्द्रागिरी नगरपालिकामा यहाँसम्म ल्याउन हामीलाई चाहिँ भूमिका खेल्नुभएको हाम्रो आदरणीय चाहिँ हेमा म्याम, उहाँसँग चाहिँ उहाँ एकदमै वरिष्ठ समाजसेवी हुनुहुन्छ है। विभिन्न लायन्स क्लब, विभिन्न समाजसेवामा उहाँसँग हामी टाइअप भएको। म पहिला नेपाल आमा अस्पताल त्रिपुरेश्वरमा काम गर्थेँ, त्यहाँदेखि नै उहाँसँग हामीले चाहिँ अलमोस्ट हेमा म्यामसँग चिनजान भएको लगभग 15-16 वर्षदेखि नै काम गरिरहेको छौँ। उहाँलाई समाजसेवा भनेपछि एकदमै उहाँ लागिरहनुहुन्छ। त्यो मार्फत हामीलाई चाहिँ आज हामीलाई वडा अध्यक्षसम्म ल्याउने जुन एउटा समन्वयको बाटो गर्नुभयो त्यसको लागि धेरै धन्यवाद म्यामलाई। र वडा अध्यक्षज्यूले पनि जति सक्दो बिरामीहरूलाई हामीले यहाँ सेवा दिन्छौँ होइन, यो सम्पूर्ण सेवा चाहिँ निःशुल्क हो फेरि है, कुनै पनि अपरेसनको पैसा लाग्दैन। यदि शिविर नभएर तपाईँहरूले यदि त्यो अस्पताल जानुभयो भनेदेखि चाहिँ सामान्य अपरेसन गर्न 20,000 रुपियाँ लाग्छ है। हो, त्यो को कसले गर्दा सफल भयो भन्दाखेरि नम्बर 1 हाम्रो चाहिँ हेमा म्यामले हामीलाई कोअर्डिनेसन गर्नुभयो र नम्बर 2 हाम्रो वडा अध्यक्षज्यू जसले चाहिँ हाम्रो स्क्रिनिङको लागि यो शिविरको लागि व्यवस्थापकीय भूमिका गर्नुभयो, त्यसको लागि मैले त्यहाँ भन्नै पर्छ। त्यसको लागि अब प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा जसले सहयोग गर्नुभयो यहाँहरू सबैलाई धेरै धन्यवाद दिँदै म यहाँहरूमा बिदा हुन चाहन्छु। नमस्कार।
अब मन्तव्यको क्रममा हाम्रो यस चन्द्रागिरी निवासी मिस नेवा 1143 श्री सकिना महर्जनज्यूलाई आफ्नो केही मन्तव्य राखेर नानीहरूलाई प्रेरणा दिनुहुन्छ भन्ने आशा र यो कार्यक्रमको बारेमा पनि अलिकति उहाँले प्रस्ताव दिनुहुन्छ भन्ने आशा गर्दछु।
चालक छु। ज्वजलपा सबैलाई, एकचोटि ज्वजलपा भनिदिनु न। म मिस नेवा 1143 सकिना महर्जन यहाँहरू सम्पूर्णलाई हृदयदेखि आभार व्यक्त गर्दछु। र आजको यो आँखा शिविर गर्न पाउँदा म निकै निकै खुसी छु, स्पेसली आफ्नै ठाउँमा, किनभने म पनि चन्द्रागिरीकै निवासी हुँ, तपाईँहरूको आफ्नै छोरी। र यहाँ गर्न पाउँदाखेरि चाहिँ निकै नै खुसी छु। म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू जस्तो आमाहरू आउनुहोस्, आँखा देखाउनुहोस्। उहाँ पनि आएर बसिरहनु भएको छ, खै किन नआउनु भएको हो, आउनु भए हुन्थ्यो, आएर देखाउनु भए हुन्थ्यो। हाम्रो एकदम स्पेसलिस्ट डक्टर हुनुहुन्छ, उहाँलाई देखाउनुहोस्, आफ्नो आँखामा केही डिफेक्ट छ भने उहाँले निःशुल्क उपचार गरिदिनुहुन्छ। र हेमा म्यामलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले गर्दा नै म यहाँ तपाईँहरूको सामु यसरी आउन सकेकी छु। र यति भन्दै मेरो सानो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद। सुबाई।
महर्जन। पुनः आसन ग्रहण क्रमलाई म अगाडि बढाउन चाहन्छु। हाम्रो यस कार्यक्रममा पाल्नुहुने जोन चेयरपर्सन लायन्स श्री रोहन श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँलाई खादाले स्वागत गर्न हाम्रो स्वयंसेविका मित्रहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी मन्तव्यकै क्रममा अगाडि बढ्न चाहे म मन्तव्यलाई अगाडि बढाइदिनु हुन Lions District 555 Pro in Chief Shri Mankrishna श्रेष्ठज्यूलाई आफ्नो अमूल्य मन्तव्य।
सङ्गीता म्याडम यति राम्रोसँग कार्यक्रम सञ्चालन गरिरहनु भएको छ, उहाँलाई एकचोटि जोरदार तालीले चाहिँ सम्मान गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद। आज यो फ्री I camp चेकअपका चाहिँ सभापति सरिता थापा म्याडम, त्यसै गरी प्रमुख अतिथि चन्द्रगिरी नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष राजेन्द्र महर्जन सर, त्यसै गरी यहाँ उपस्थित रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू, विशेष गरेर मातृका आँखा अस्पतालका प्रशासक प्रमुख कल्याण ढुङ्गाना सर र लायन्स क्लब अफ काठमाडौँ शेषमतीका अध्यक्ष दिलकुमार महर्जन sir, Lions club of Kathmandu गौरीशङ्करका अध्यक्ष रोशन डङ्गोल सर र यो कार्यक्रमलाई सबैसँग संयोजन गर्नुहुने हेमा मानन्धर दिदी लगायत यहाँ उपस्थित रहनुभएका मिस नेवाहरू लगायत यहाँ उपस्थित रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू र यहाँ आज आँखाको चाहिँ शिविरमा सेवा लिन पाल्नुभएका सम्पूर्ण आमाहरू, दिदीबहिनीहरू र बुवाहरूमा चाहिँ हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। Lions Club of Kathmandu Temple Valley Kyokushin Karate, Lions Club of Kathmandu Sheshmati, Lions Club of Kathmandu Gaurishankar लगायत वडा नम्बर 5को चाहिँ स्वास्थ्य सेवा केन्द्र लगायतले चाहिँ आयोजना गरेर मातृका आँखा अस्पतालको चाहिँ प्राविधिक सहयोगमा चाहिँ यहाँ आज आँखा शिविर सञ्चालन गरिरहेको छ। यहाँहरूले आज भरपुर रूपमा चाहिँ आँखाको चेक जाँच गराउनुहोस्। अघि नै कल्याण सरले भनिसक्नु भएको छ। यहाँहरूको सम्पूर्ण ट्रिटमेन्टको खर्च, आँखाको चाहिँ मोतियाबिन्दुको उपचार चाहिँ निःशुल्क रूपमा चाहिँ गर्नेछ र यसको संयोजन चाहिँ हेमा दिदीले गर्नुभएको छ। उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। लायन्स क्लब भनेको के छ भनेदेखि 106 वर्ष पुगिसकेको छ र लायन्स क्लबको प्रमुख कार्य भनेको नै विश्वबाट चाहिँ आँखाको समस्यालाई चाहिँ टाढा पुर्याउनु भनेको चाहिँ आँखाको समस्याहरूलाई चाहिँ हल गर्नु चाहिँ लायन्स क्लबको चाहिँ उद्देश्य रहेको छ। यही अनुरूपको कार्यक्रम चाहिँ तिनवटा क्लब मिलेर यहाँ गरिरहनु भएको छ, अरू संस्थाहरूसँग मिलेर गरिरहनु भएको छ। यसको लागि सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। विशेष गरी हाम्रो हेमा दिदीलाई विशेष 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 धन्यवाद दिन चाहन्छु। उहाँलाई एकताल जोरदार तालीले पनि सम्मान गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी कल्याण सरलाई पनि एकताल जोरदार तालीले चाहिँ सम्मान गरिदिन चाहिँ अनुरोध गर्न चाहन्छु। किन भन्दाखेरि उहाँहरूकोले गर्दा नै आज यो कार्यक्रम चाहिँ सफल हुन लागिरहेको छ। यहाँहरूले यो कार्यक्रममा भरपुर रूपमा चाहिँ आफ्नो आँखाका समस्याहरू देखाउनुहोस्। अघि कल्याण सरले भनिसक्नु भएको छ, यदि यहाँहरूलाई चस्माको आवश्यकता रहनेछ भने पनि चस्माको फ्रेम चाहिँ मातृका आँखा अस्पतालमा गएर चाहिँ निःशुल्क रूपमा चाहिँ प्राप्त गर्न सक्नुहुनेछ र यहाँहरूले त्यो ग्लासको लागि चाहिँ पैसा तिर्नुपर्नेछ, नत्र भनेदेखि अरू सम्पूर्ण कार्यहरू चाहिँ फ्री रूपमा चाहिँ पाउनुहुनेछ। यसको लागि लाभ लिनको लागि यहाँहरूले चिनेका यो वडासँग नजिक भएका सम्पूर्णलाई अझ खबर गरेर धेरैभन्दा धेरै व्यक्तिहरूले चाहिँ विशेष रूपमा चाहिँ लाभ लिनको लागि चाहिँ अनुरोध गर्न चाहन्छु र सम्पूर्ण यो जुन चाहिँ संयोजन गर्ने सम्पूर्णलाई धन्यवाद व्यक्त गर्दै मेरो मन्तव्यलाई पनि यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
अलि पर गएर छुनुभएका हाम्रा आँखा शिविरका प्राविधिक टोलीका प्रमुख अनि दृष्टि विशेषज्ञ श्री कृष्ण धनकुटेज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र उहाँलाई खादाले स्वागत पनि अनुरोध गर्न चाहन्छु। मन्तव्यको क्रमलाई नै अगाडि बढाउँदै फाइट फर लाइफ नेपालका अध्यक्ष श्री हेमा मानन्धरज्यू गरिरहेको छ, उहाँलाई पनि जोरदार ताली गर्नुहुन र मन्तव्यको लागि।
जोशिकाज्यू, मलाई त लाज नै लाग्यो, मेरै मात्र प्रशंसा गर्दा, मलाई मात्रै भन्दाखेरि, होइन? खुसी पनि लाग्यो, तर अलिअलि शर्म पनि लाग्यो। ठिकै छ, यो रमाइलो खालको शर्म हो, नरमाइलो खालको होइन। धन्यवाद। यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू वा हाम्रो वडा अध्यक्षज्यू हुनुहुन्छ, उहाँलाई मैले आएर एकचोटिमै गरौँ न यो प्रोग्राम भन्दा त भइहाल्छ, हुन्छ हुन्छ भनेर जुन उनको उत्साह, उमङ्गका साथ उहाँले हामीलाई स्वागत गर्नुभयो, म उहाँलाई एकदम हृदयदेखि धन्यवाद दिन्छु। यहाँ मातृका हस्पिटलका चिफ हुनुहुन्छ, हाम्रो कल्याणजी, पिआरओ चिफ लायन्सका, हामीले बोलाउने बित्तिकै आउनुभयो र जहिले पनि सहयोगको लागि तत्पर, समाजसेवाको लागि तत्पर मेरो भाइ मनकृष्ण श्रेष्ठ, हाम्रो लायन्स क्लब गौरीशङ्करका अध्यक्षज्यू हुनुहुन्छ यहाँ, शेषमतीका अध्यक्ष दिलकुमार महर्जनज्यू, अनि मिस नेवा सकिना, मिस नेवा क्रिसा, तिमिला, सम्पूर्ण यहाँ जोन चेयरपर्सन पनि आइपुग्नुभयो, एकदम धेरै धेरै धन्यवाद। अनि सम्पूर्ण आमा बा अनि डायसमा आसीन हाम्रो अतिथिज्यूहरू, अनि सम्पूर्ण आमा बा यहाँका, यहाँ आउनुभएको छ, स्वास्थ्य स्वयंसेविका, हाम्रो लायन्स क्लबका वरिष्ठ उपाध्यक्षज्यू हुनुहुन्छ मदन सर, तस्बिर खिच्दै हुनुहुन्छ अहिले। सम्पूर्णलाई एकदमै स्वागत तथा अभिवादन छ। नमस्कार, स्वीकार्नुहोस्। मलाई खुसी लाग्यो यहाँ आएर समाजसेवा गरेर। एक त हाम्रो मिस नेवा, जहिले पनि मैले के भन्छ अरे, उसको नामै बिर्सेर गाउँको नाम भन्छु, तर मिस नेवाको गाउँमा आएर समाजसेवा गर्न पाउनु पनि आफैमा एकदमै ठुलो कुरा हो। मिस नेवा आफैले पनि समाजसेवा गर्नुपर्छ एकदमै धेरै। मलाई विश्वास छ अझ पनि बढी गर्नेछ र मिस नेवाले नेवार कम्युनिटी अथवा यो कम्युनिटीलाई, मातृज्योति कम्युनिटीलाई सहयोग गर्नेछ भन्ने विश्वास पनि छ। हामी आँखाको लागि एकदमै धेरै महत्त्वपूर्ण कुरा हो यो। आँखाको लागि लायन्स क्लबले जहिले पनि आँखाको लागि गर्छ र फाइट फर लाइफ नेपालले पनि आँखा, वृद्ध वृद्ध र अनि महिला र केटाकेटीको लागि धेरै कामहरू गर्छ र त्यसमा मिस नेवा पनि हुनुहुन्छ र मिस नेवाले पनि गर्छ। आज आँखाको यो मातृका हस्पिटलले नै तपाईँहरूले खोजेर ल्याउनुहोस्, तपाईँहरूले जहाँ गर्न मन लाग्छ त्यहीँ गर्नुहोस् भन्ने मेरो साथी, मेरो अनन्य मित्र कल्याण ढुङ्गानाज्यूलाई जोरदार ताली बजाइदिनु होला। उहाँले मलाई अनुरोध गर्नुभएको, जानुहोस्, गरेर आउनुहोस् र तपाईँ लायन्स क्लबमा पनि हुनुहुन्छ, तपाईँको एनजिओ पनि छ, हामीले काम गर्छौँ तपाईँसँग मिलेर भन्नुभयो। हामी एकदमै धेरै आभारी छौँ सर, हजुरले गर्नुभयो र आज यो कार्यक्रम यहाँसम्म आयो र सक्सेस भयो। म सबैलाई यहाँ छोराछोरी पनि हुनुहुन्छ होला आमा बाउका, जसलाई मोतियाबिन्दु भएको छैन, तपाईँलाई हुने सम्भावना छ है। आफ्नो आमा बाउलाई जहिले पनि आँखाको चेकअप गराउनुहोस्, नभए पनि हामीलाई भन्नुहोस्। अहिले त म वडा अध्यक्षज्यूलाई पनि अनुरोध गर्छु, आँखाको कुनै पनि समस्या भयो भने सर हामीलाई एकपल्ट फोन गर्नुहोस्, मलाई नै गर्नुहोस्, म गाडी लिएर बरु लिन आउँछु। तर आमा बाउलाई आँखा बिना, आँखा बेगर नराख्नुहोस्। मैले एउटा ठाउँमा गएको थिएँ, दिनमा आमाले पानी जस्तो देख्नु भएको रहेछ मट्टी तेललाई, जुन हामीले आजकल कोको कोलाको बोतलमा खान्छौँ नि पानी, आमाले मट्टी तेललाई पानी भन्ठानु भएको रहेछ, त्यही पानी राति खानुभएको छ, त्यो मट्टी तेल चाहिँ। हेर्नुहोस् त, राति आँखा नदेख्दा यो मोतियाबिन्दुले कस्तो धेरै फरक पार्दो रहेछ। हामीलाई साह्रै नै डर लाग्छ, साह्रै गाह्रो लाग्छ। हेर्नुहोस्, तपाईँहरू आमाको सन्तति, तपाईँहरू सन्तान हुनुहुन्छ, तपाईँहरूले आफ्नो आमा बाउलाई चाहिँ आँखा जचाउन लगेर जानुहोस् र आँखा जचाउनु तपाईँहरूले सक्नु भएन, गाह्रो छ भने हजुरले एकचोटि वडा अध्यक्षज्यूलाई मात्रै फोन गरिदिनुहोस्, केही पनि गर्नु पर्दैन। वडा अध्यक्षज्यू, हजुरले नि केही गर्नु पर्दैन, एकपल्ट फोन मलाई हाल्नुहोस्, म लिन आउँछु र मातृका हस्पिटलमा म आफैले पुऱ्याइदिन्छु। म साँच्चीकै फुल टाइममा सोसल वर्कर हो, म मिस नेवा गर्छु एउटा प्रोग्राम, तर म समाजसेवा धेरै गर्छु र मेरो बच्चाहरू पनि समाजसेवै गर्नुपर्छ भन्ने कम्पलसरी छ उनीहरूलाई पनि। त्यसैले म आफै लिन आउँछु। Don't worry, तपाईँको आँखा, तपाईँको आमा बाउको कुनै पनि आँखालाई तपाईँहरूले समस्या देख्यो भने हामीलाई फोन गर्न अनुरोध गर्छु, प्लिज वडा अध्यक्ष मार्फत प्लिज म यति रिक्वेस्ट गर्छु, आमा बाउलाई आँखा नदेख्ने गरी नराख्नु होला। तपाईँहरू सबैलाई यो अनुरोध छ मेरो। यही अनुरोधका साथ यो कार्यक्रम सफल हुन्छ मलाई लाग्छ। तपाईँहरू सबैको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। वडा अध्यक्षज्यू धेरै धेरै धन्यवाद। हाम्रो कल्याणज्यू हजुरलाई धेरै धेरै धन्यवाद। मातृका आँखा अस्पतालका टिम जो यहाँ आउनु भएको छ, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। वडा अध्यक्षज्यू र यहाँका सम्पूर्ण समुदायलाई धेरै धेरै धन्यवाद तपाईँहरूको उपस्थितिको लागि। धन्यवाद।
धन्यवाद हेमा म्याम। उहाँले आँखा एकदमै महत्त्वपूर्ण छ, त्यसको चेकअपमा हेलचेक्र्याइँ नगर्नु, त्यसलाई रेगुलर चेकअप गर्नु भन्ने आफ्नो सान्दर्भिक मन्तव्य राखिदिनुभयो। मन्तव्यकै क्रममा अगाडि बढाउँदै यस सभाका प्रमुख अतिथि र साथै यस वडाका वडा अध्यक्ष श्री राजेन्द्र महर्जनज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यस वडाका हाम्रो वडा सदस्य तथा कार्यपालिका सदस्य, हाम्रो यस कार्यक्रमको सञ्चालिका हाम्रो सङ्गीता म्याम। आज हाम्रो यस यो हाम्रो निःशुल्क एक दिन आँखा हाम्रो कार्यक्रमका हाम्रो सभाध्यक्ष, यस शहरी स्वास्थ्य केन्द्र हाम्रो संयोजक हाम्रो सरिता म्याम, त्यस्तै हाम्रो यस वडाका हाम्रो वडा सदस्यहरू सङ्गीता म्याम, महेन्द्र म्याम, अनि हाम्रो यस कार्यक्रमलाई सफल पार्ने हाम्रो डाक्टर साहब हाम्रो कल्याण सर, त्यस्तै हाम्रो हेमा म्याम, अनि हाम्रो मिस नेवा हाम्रो सकिना म्याम, अनि डायसमा आसीन सम्पूर्ण अतिथिगणहरूमा मेरो व्यक्तिगत तर्फबाट, वडा नम्बर 5 को तर्फबाट नमस्कार, ज्वजलपा गर्न चाहन्छु। आज मलाई एकदमै हर्षित र एकदमै गौरवान्वित भएको छु। अघि हाम्रो हेमा म्यामले भने चाहिँ यो आँखा भन्ने बित्तिकै हामी एकदम यो मानव जीवनमा एकदम महत्त्वपूर्ण अङ्गको रूपमा लिन्छौँ हामी चाहिँ। अहिले भनिन्छ नि, हामी आँखा बिना हामी यति गाह्रो छ कि हामी चाहिँ यो आँखा नभएको हाम्रो मान्छेलाई, यो हाम्रो लगभग हामी मानव जीवनलाई सोच्न सक्छौँ, आँखा बिना कति हामीलाई गाह्रो हुन्छ। यो आँखा भनेको हामीले एकैचोटि देखिने रोग होइन कि। यसमा चाहिँ हामीले यति एउटा सानो हेरचाह गरेर हाम्रो आँखाको ज्योति गुम्न सक्ने भएकोलेमा सम्पूर्ण यहाँ पाल्नु सम्पूर्ण आमा बाबा चाहिँ आँखाको लागि एकदम हेरचाह गर्न अनुरोध गर्दै यस हाम्रो कार्यक्रममा पाल्नु सम्पूर्ण सरकारहरू एकदम हृदयदेखि एकदम स्वागत र धन्यवाद दिँदै आजको यस कार्यक्रमले सभ्य र भव्य रूपमा सफलताको कामना गर्दै मेरो दुई शब्द यही थियो। हस्, धन्यवाद।
धन्यवाद अध्यक्ष।
हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा पुग्दाखेरि यस कार्यक्रममा पाल्नुहुने यहाँ सबै आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, अझ सफल पार्नुभएका विभिन्न स्थानका लायन्सज्यूहरू, मिस नेवाका हाम्रो टिमहरू र प्राविधिक चाहन्छु, टेक्निकल प्रब्लम भयो। यो कार्यक्रम सञ्चालन गरिरहँदाखेरि मबाट केही भुलचुक भएमा चाहिँ आशा छ हजुरले चाहिँ माफ गरिदिनु हुनेछ भन्ने मलाई लागेको छ र कार्यक्रमलाई चाहिँ अन्त्य गरिदिनु हुन आज यस कार्यक्रमका हाम्रो सभाध्यक्ष र हाम्रो यस कार्यक्रम विभिन्न सङ्घ संस्थाहरूसँग सहयोग गरी कार्यक्रम सफल बनाउनको लागि लाग्नुहुने हाम्रो वडा सदस्य श्री सरिता महर्जनज्यूलाई आजको कार्यक्रममा आफ्नो सान्दर्भिक मन्तव्य राखेर कार्यक्रम विसर्जन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र म यहाँबाट बिदा हुन चाहन्छु।
हेलो। सन्तना, यस कार्यक्रममा सहयोग गर्नुहुने, म एकदमै छोटो तरिकाबाट गर्छु र एकदमै ढिला पनि भइसकेको छ। यस कार्यक्रमलाई सफल पार्नको लागि आउनुहुने सम्पूर्ण टिमलाई धन्यवाद दिँदै र सेवा लिनको लागि आउनुहुने सम्पूर्णलाई सेवा लिनको लागि आग्रह गर्दै यस कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदछु। धन्यवाद।
है त, है, सबैजना दर्ताको लागि यता लाइन आउनु होला अब।
हेर्ने, हेर्ने।
यता आउनु, आउनु। पुरानो मानिसमा गएर निःशुल्क अपरेसन गरिदिन्छ। बुवालाई हाम्रो स्वास्थ्य लाभ है।
चस्मा जाँच गरेर फ्रेम निःशुल्क हुन्छ, सिसा मात्रै हजुरले किन्नुपर्छ ल है। चस्मा जाँचको लागि हजुरलाई सोमबार 9 बजे बोलाउँछु ल। सिधा हेर। ए, मलाई चस्मा मासु खोलिदिनुपर्छ हजुरको, अलिअलि मोतीबिन्दु पनि सुरु भएछ दाहिने आँखामा। यता हेर। यता हेर। देब्रे आँखाको त मासु खोलिदिने बेला भइसकेको छ हजुरको। फेरि तपाईँको यो मासु खोलिदिने अपरेसन यस्तो हुँदैन नि। के भने डिस्काउन्ट हुन्छ अरूभन्दा, डिस्काउन्टमा हुन्छ। हाम्रो एउटा थोपा छ, यो थोपा राख्ने। घामबाट बच्नु पऱ्यो र चस्मा जाँच गरेर। औषधि यो त एन्टिबायोटिक अपरेसनको लागि भयो। शनिबार अपरेसन गर्ने, अहिलेदेखि चलाउने भनेर इन्फेक्सनहरू हुन्छ, सबै काट्नु।
जाँच गर्ने हजुरको चस्मा जाँचको लागि हजुर अस्पताल आउनु पर्यो कि तपाईँको चस्माले सफा देखिरहेछ? हो, अब अस्पताल आउने सोमबार पुरानो बानेश्वरमा हाम्रो अस्पताल छ। यहाँ हामी चस्मा जाँच गर्छौँ। चस्मा जाँच गरेर चस्माको फ्रेम निःशुल्क हुन्छ। अहिलेलाई यो थोपा राख्नुहोस् ल, बिहान दिउँसो बेलुका राति 4 पल्ट। यहाँ हाम्रो डाक्टर श्रीमन्त हुनुहुन्छ होइन, सोमबार उहाँलाई औषधि आएको छ मालाई। यसले केही गाह्रो गरेको छैन नि, यो बढेको छ छैन है। ल देब्रे आँखाको अपरेसन गर्ने माको। अनि यो थोपा दिनको 4 पल्ट राख्ने ल मा। जाँच गर्नु पर्यो, हजुरको थप्नु पर्ने भइसक्यो होला है। यो पुगिरहेको छैन नि हजुरलाई, पुगे नपुगे जस्तो भइरहेको छ। यहाँ हेर्नुहोस् ल, मोतीबिन्दु सुरु भइसकेको छ हजुरको होइन। तर अहिले चस्माले नै काम चल्छ, चस्माले नै काम चल्छ अहिले, देख्ने मात्रै ल।
कहाँ बस्नुहुन्छ?
त्यसलाई भित्र हाल्ने बुढी औँला, यो बुढी औँला भित्र।
खाली छ?
आमा, हजुर तपाईँको नम्बर थाहा छ?
फोन छ?
अनि सँगै
उहाँको हो कि उहाँ मैले चाहिँ लिएर आइदिन्छु भनेर ल्याइदियो कि नत्र मेरो नम्बर टिपिदिनु।
सँगै हो भने त।
98 45 75 34।
एकचोटि अर्कोचोटि है ल।
गर्नुहोस् त, त्यहाँदेखि यो थोपा दिनको चारपल्ट राख्ने अनि रगत जाँचहरू गर्नु। रगत।